नेपाल आउनै पाउँदैन त फेरि, पैसै पुग्दैन अनि। Embassy of PR China in Laos भनेर यो फर्म भरिसकेको छ भने लिटरली यार, नेपालको भन्दा पनि गइ गुज्रेको हालत छ यहाँ। 1 घन्टा भइसक्यो म यहाँ लाइनमा बसेको, सर्दैन यार, लाइनै सर्दैन। हाल्यो नि, चाइनाले भिजा नदिने भयो, नदिने भयो, आउन चाहिँ दियो, जान चाहिँ नदिने भयो। र बिहान भएको छ, अब नुहाइ धुवाइ गरेर फ्रेस हुनु पऱ्यो, नयाँ भनौँ न लुगा लाउनु पऱ्यो। दुई तिन दिनदेखि, दुई दिनदेखि भनौँ न, अब चाइनामा छिरेदेखिबाट अनि त्यसपछि लुवाङ प्रबाङमा पनि त्यस्तो खासै त्यो गरिनँ, किनभने हतार हतार राति ढिला भइसकेको थियो। र अब मस्तले नुहाएर ढिला भइसकेको छ कि 8 बजेर 42 मिनट गइसक्यो, 7:45 बजे चाहिँ नि, के अरे 8:45 बजे चाइनिज एम्बेसी खुल्छ र चाइनिज एम्बेसीको लागि भिजा यहाँ हालिराखिया छ। त्यसको लागि चाहिँ अब फोटो हाल्ने होइन, र फोटो हालिसकेपछि यसरी फोटोलाई चाहिँ यसले टु भेरिफाई गर्छ, फोटो मिल्यो कि मिलेन भनेर होइन। अनि त्यसपछि यसरी मिलाउनु पर्छ। यसरी मिलाइसकेपछि फोटो ओके भएपछि पर्फेक्ट फोटो छ, ल पर्फेक्ट फोटो। यो पानी पनि तातिसक्यो। फोटो मिलाएर अनि यहाँ सम्पूर्ण डिटेल्सहरू हालेर अनि म यो भिजा एप्लिकेसन अनलाइन सबमिट गर्छु, प्रिन्ट आउट गर्छु र डकुमेन्ट लिएर गएर चाइनिज एम्बेसीमा एप्लाई गर्छु। त्योभन्दा पहिला पानी उम्लिसकेको छ। यो भनौँ न पैसा त्यत्रो तिरिए तापनि यो रुम चाहिँ चित्त बुझेन के, तर आज यो रुम अनि त्यसपछि 2 दिन चाहिँ अर्को रुममा सिफ्ट भनेको छ के अगोडाले। भन्नाले यो चाहिँ डिलक्स के अरे स्ट्यान्डर्ड डबल रुम भयो, अर्को चाहिँ डिलक्स ट्विन रुम समथिङ के भन्ने छ। अलिकति पैसा पनि महँगै लिएको थियो होइन। पानी उम्ल्यो, कफी बनाऊ, अनि कफी बनाएर कफी पिउँ पहिला, अनि त्यसपछि आनन्दले फर्म भरेर, आनन्दले होइन ढिला भइसक्यो, किनभने आज सबभन्दा चाँडो फर्स्ट आवरमा एप्लाई गर्न पायो भने भिजा आउने चान्स बेसी हुन्छ र एक्सप्रेसमै हाल्नुपर्छ, किनभने अब एक्सप्रेसमा हाल्यो भने चाँडै आउँछ नि त, अलिकति पैसा खर्च भयो केही हुँदैन, एक्सप्रेसमा हालेपछि त्यो हुन्छ। पहिला फर्स्टमा कफी पिउँ। र हामी मिकङ रिभरको चाहिँ वारिवारि हिँडिरहेका छौँ। र पारिपट्टि भनौँ न, यो रिभरको पारिपट्टि जुन अब यहाँ अहिले त घाँसहरूले छेकेको छ है, पारिपट्टि देखिरहेको घरहरू, पारिपट्टिको चाहिँ जमिन थाइल्यान्डको चाहिँ जमिन हो। र हामी अहिले लाओस थाइल्यान्डको भनौँ न ठ्याक्कै बोर्डरमा छौँ क्या, यो भेन्तिन क्यापिटल अफ लाओसको। र चाइनिज एम्बेसी जाँदैछौँ चाइनाको भिजा एप्लाई गर्नलाई, किनभने त्यो जरुरी छ। त्यही भएर हामी दौडेर हिजो यो भेन्टिन क्यापिटलमा आइपुगेका थियौँ, नत्र भने आनन्दले आइन्थ्यो, दौडिनुपर्ने आवश्यकता पर्दैन थियो है। यहाँ ल्याएर पार्क गरिएको छ र यो फर्म, एप्लिकेसन फर्म चाइनाको, China application form Embassy of PR China in Laos भनेर यो फर्म भरिसकेको छ भने डकुमेन्टहरू सबै प्रिन्ट गरिसकेको छ। अब यहाँ मेन कुरो 11:30 बजी बन्द हुने रहेछ, अब भ्याइँदैन के, अब 2 बजीसम्म फेरि कुर्नुपर्छ। र एम्बेसीमा गएर आइयो है, फेरि यहाँ ल्याएर पार्क गरिएको छ। यो नजिन रेस्टुरेन्ट, पाकिस्तानीको रेस्टुरेन्ट जस्तो चाहिँ है, अक्षर हेर्दा पनि थाहा हुन्छ। समोसा यति मात्र आउने हो र यो कि अर्को नै आउँछ?
यति नै हो।
हो, ल समोसा खाइन्छ अब यो रेस्टुरेन्टमा। समोसा खाएर आइयो है, 13:42 भयो, 2 बजी फेरि खुल्छ के, तर एप्लाई गर्न चाहिँ पाइँदैन। जस्तै एप्लाई गर्न चाहिँ बिहान फर्स्ट आवरमै गर्नुपर्ने। अब हिजो बेलुका त्यो फर्म भर्दै चाहिँ नि त्यो भयो है, अनि अब त्यो 11:30 बजी नै बन्द हुन्छ भन्ने नै भएन नि त। त्यो हेर्दा पनि हेरिनँ, सर्च पनि गरिएन, अनि थकै लागिरहेको थियो बेलुका, त्यो अनलाइन फर्म भर्न भ्याएको थिएन क्या। अनि अनलाइन फर्म बेलुका 12-1 बजीसम्म बसेर भरियो, अनि थकै लगाएर सुतेको थियो। एकैचोटि 8, 8:30, 9 बजी उठ्यो, त्यसपछि ब्रेकफास्ट गर्ने, यो गर्ने, नुहाउने गरेर आउँदाखेरि त ठ्याक्कै हामी 11:15 11:30 भएको थियो। आउँदाखेरि ठ्याक्कै आउनु बित्तिकै बन्द भएछ क्या, बन्द भएछ। अब अनि बुझेको एप्लाई गर्न चाहिँ भ्याइँदैन, तर पनि डकुमेन्ट एकचोटि लगेर देखाएर सबै डकुमेन्ट चाहिँ फिट एन्ड फाइन बनाउनु पायो भने भोलि बिहानै फर्स्ट आवरमै अनि 8 8:30 बजे आएर एक्सप्रेसमा हाल्नु पर्ला भन्ने लागिरहेको छ। मैले फर्म भर्दा एक्सप्रेसलाई टिक गरेँ कि गरिनँ त्यो पनि त्यो भइरहेछ। तर अब भोलि रिक्वेस्ट गरौँ एक्सप्रेसमै निकाल्नु भनेर। र अब एकछिन यहाँ मेन कुरो पार्किङ यहीँ गरेर जाउँ कि भन्ने लागेको छ कि त्यो एम्बेसी नै एम्बेसी भएको एरियामा अलिकति पार्किङको लफडा पनि छ। अघि त्यहाँ एउटा यहीँको लोकल गाडीलाई हाम्रो नेपालमा लाउने जस्तै के will lock लगाएको देखिएको थियो। यो लिची हो कि क्या? What is this? OCC? Can I taste one? Can I taste one? Taste, yeah. How to eat? र खाएको लिची भनौँ न, हाम्रो त रातो हुन्थ्यो, यहाँ हरियो छ होइन, तर सेम लिची नै हो क्या। र एक किलोको 40,000 रे, एक किलोको 40,000 रे। बहिनीले जोख्नुभयो, यसो खानुहुन्छ नि त, I will give you money. यसो खाँदै हिँड्नुहुन्छ। तर लिची जस्तै जस्तै चाहिँ हो होइन, तर एक्ज्याक्ट लिचीको स्वाद चाहिँ आएको छैन। डकुमेन्ट बोकेर हिँडिया छ है। मेन कुरो के त भन्दाखेरि अब एटिएम यहाँ पनि रहेछ ल। अब यहाँ फी कि कस्तो लाग्छ के लाग्छ होइन। अब मेन कुरो फेरि बैङ्क स्टेटमेन्ट पनि खोज्छ कि के गर्छ, बैङ्क स्टेटमेन्ट खोज्यो भने फेरि अब कहाँबाट ल्याउने, त्यसमा पनि अलिकति म त्यो छु क्या। त्यो हुनाले गर्दाखेरि एकचोटि सबै आज डकुमेन्टको सबै मैले फिगर आउट गरेँ भने अनि त्यसपछि भोलि मलाई समस्या हुँदैन नि त होइन। अहिले डकुमेन्टको मैले फिगर आउट गरेँ भने भोलि बिहान ल्याएर सट्ट चाहिने बुझाउन मात्र पाएँ नि त, सजिलो हुन्छ नि त। त्यही भएर चाइनिज एम्बेसी अहिले 2 बजे खुल्छ, 2 बज्न अब 4 मिनट बाँकी छ, म पुग्दा पुग्दै खोलिहाल्छ। अनि गएर डकुमेन्ट देखाएर त्यहाँ क्वेरी गर्ने त होला नि त, अनि सबै बुझेर गर्नु पऱ्यो कि आज त ढिला भइ नै सक्यो है। मेन कुरो चाइनाको भिजा किन लिनु पऱ्यो भन्दाखेरि फर्किने त बाँकी छ अझै 25 दिन होइन, तर भिजा लिएर अनि त्यो भिजा देखाएर जुन टुर एजेन्सी चाइनाको छ उसले ट्राभल पर्मिट बनाउनु पर्ने हुन्छ क्या, जस्तै गाडीको पास एभ्रिथिङ तिब्बतको लागि पर्मिट बनाउनलाई चाहिँ आवश्यकता पर्छ, त्यही भएर बनाउनु जरुरी छ। र मेन कुरो लाओसबाट छिर्न पनि गाह्रो छ, किनभने एक्जिट हुने बेलामा त कुनै डकुमेन्ट खोज्यो होइन, त्यो हुनाले न मेनल्यान्ड न चाहिँ कुदाउन्जेल चाहिँदैन, तर जब इन्ट्री र एक्जिट गर्ने बेलामा चाहिँ प्रपर डकुमेन्ट खोज्छ क्या चाइनिज। जस्तै अब लाओसमा अलिकति खुकुलो त होइन, जे होस् सिस्टमेटिकली हामीले पेपर बनाएरै नि आयौँ, तर चाइनाको दाँजोमा अभियसली खुकुलो पाएका थियौँ भने चाइनामा फेरि इन्ट्री गर्नलाई चाहिँ गाह्रो छ कि, त्यही भएर बनाउनै पर्छ, त्यसलाई कम्प्रोमाइज गर्ने नै होइन। र यहाँ एम्बेसीको काम भएन, चाइनाको भिजा भन्न खोजेको अब बन्द भयो है। बिहान अलि चाँडो आइएन, अहिले जे होस् डकुमेन्टको चाहिँ सबै बुझेँ, तर बैङ्क स्टेटमेन्ट चाहियो अरे कि अरू डकुमेन्ट त सबै भयो, तर बैङ्क स्टेटमेन्ट चाहिन्छ, बैङ्क स्टेटमेन्ट 3 मन्थ्सको भनेर मागेको छ। अब म यता हिँडेकै आज 17-18 दिन भइसक्यो, अब कसरी बैङ्क स्टेटमेन्ट ल्याउने भन्ने कुराको यहाँ सोचिरहेको छु क्या। जस्तै अब बैङ्क स्टेटमेन्ट जुन यहाँ आउनुभन्दा अगाडिसम्मको स्टेटमेन्ट त छ, यता आएको अब ट्राभल कार्ड देखाउनु पर्ला नभए होइन, ट्राभल कार्डको गरेर के हुन्छ अब सर्ट आउट गर्नु पर्ला स्टेटमेन्ट, अब के गर्ने। र भनौँ न हामी ठ्याक्कै यो चाहिँ लिटरली यो लाओ थाई रोड पनि भन्दो रहेछ होइन, जुन यो त अलिकति एक स्टेपभित्र आयौँ, जुन अघि आउँदाखेरि हजुरलाई मैले देखाएको थिएँ साइडबाट। ठ्याक्कै पारिपट्टि थाइल्यान्ड रहेको छ र यो वारिपट्टि लाओस रहेको छ होइन। अनि मेन कुरो के अनुभव गरिँदैछ भने नि देशको कन्डिसन अनि त्यसपछि आएर चाहिँ देशको अवस्था होइन, त्यसले चाहिँ डाइरेक्टली प्रभाव पार्दो रहेछ कि जनतालाई। किनभने अब हामी यत्रो खर्च गरेर घुम्न हिँडिरहेका छौँ होइन, यत्रो खर्च गरेर जस्तै मैले ग्रुप भिजामा यसरी आएँ भनेर देखाएँ होइन, देखाउँदाखेरि नेपाल भनिसकेपछि अलिकति भनौँ न उनीहरूकोमा त्यो नै त्यो भयो। त्यो भइसकेपछि फेरि अर्को चाहिँ के त भन्दाखेरि स्टेटमेन्ट मागियो क्या होइन। नर्मली जस्तै टुर एजेन्सीले भन्दाखेरि चाहिँ नर्मली खै आजसम्म कसैले कसैको त्यहाँबाट एप्लाई गर्दाखेरि कसैको नि स्टेटमेन्ट मागेको मलाई भनेको छैन, तर कसरी भन्यो भन्दैछ होइन। त्यो भनेको चाहिँ मेन हाम्रो देशको अवस्थाले गर्दाखेरि हाम्रो जनताको पावरको पनि कुरो आउँछ कि होइन। जस्तै देश कति पावरफुल छ त्यो अनुसारले त्यही भएर पासपोर्ट कति पावरफुल छ, पासपोर्ट पावरफुलको मतलब त्यसको अर्थ यहाँनिर आउँछ क्या। तर अलिकति ब्याड फिलिङ भयो होइन, केही छैन, सुध्रिँदैछ हाम्रो देश पनि, अलिकति राम्रो पोजिसनमा आउला भोलिको दिनमा भन्ने आशा गरौँ। र यी लाओसको भेन्टिन क्यापिटलमा यहाँ ठुलो अगाडि भनौँ न हाम्रो सिटी सेन्टर जस्तै यो चाहिँ पार्कसन भन्ने रहेछ। ठुलो यो हलदेखि लिएर अनि सम्पूर्ण यहाँ चाहिँ एउटा चाहिँ मार्केट, ठुलो मार्केट रहेको छ है। र जाम परेको छ कि ट्राफिक जाम, ठुलो ट्राफिक जाममा परिएको छ है। यस्तो त्यो भनौँ न लाओसको यो बाटोले गर्दाखेरि गाडीको हालत यस्तो भएको छ। र अनि टाइम लाग्छ अरे, अझ टन्नै छ अरे, 2-3 घन्टा लाग्छ भन्दै थियो। मैले अनि मलाई बाहिर मात्र गरिदिनु हुन्छ, वेट वेट, बाहिर मात्र गरिदिनु हुन्छ, अहिले गर्दैन भनेको, ल ल ओके ओके भन्दैछ। किनभने भित्र भनेको त अहिले सर्भिसिङ गर्ने बेला गरिन्छ नि त, बाहिर मात्रै मजाले सफा गर्दै भन्दा छु कि मैले पानी मात्र हाल्दै भनेको छु, त्यति भयो भने क्लिन देखिन्छ नि त होइन। यहाँले नि चाइनाले भिजा नदिने भयो नदिने भयो, आउन चाहिँ दियो जान चाहिँ नदिने भयो, अब कहाँ बस्ने होला? अब थाइल्यान्डतिरै चाहिँ नि काम गरेर बस्नुपर्छ क्या। गाडी बेचेर कौडीको भाउ आउँछ है, नत्र त गाडी बेचेर यतैतिर घरजम गरेर बस्नुहुन्थ्यो, के गर्ने। गाडी अलि नेपालको जस्तो चाहिँ पैसा आउने भएको भए त गाडी यतै बेचिदिन्थेँ म, यतै बस्दिन्थेँ क्या, यतैतिर यसो घरजम गरेर जस्तो लागिसक्यो। गाह्रो भयो गाह्रो। चाइनाले भिजा दिएन भने त तनाव हुन्छ त, गाडी लिएर आउनु छ फेरि है। नत्र अब गाडी लिएर आउनु नपर्ने भएको भए त यहीँबाट सिधै काठमाडौँ गइन्थ्यो नि, थाइल्यान्ड गइन्थ्यो, थाइल्यान्डबाट सिधै काठमाडौँ फ्लाइटमा गइन्थ्यो, त्यसमा कुनै समस्यै थिएन, थाइल्यान्डको भिजा छँदै थियो। तर अब मेन कुरो भनेको गाडी लिएर जानु छ, गाडी लिएर जाने भएपछि त्यही चाइना हुँदै नै जानु छ नेपाल फेरि। म्यानमारको बाटो खुल्ला, म्यानमारको बोर्डरहरू खुल्ला भएको भए त्यो बाटो जानुहुन्थ्यो, तर खुल्ला छैन, त्यसले गर्दा अलिक गाह्रो छ कि। र वास गरौँ गाडीलाई मस्तले, किनभने अब समय लाग्छ, 3 घन्टा लाग्छ, अरू गाडीहरू पनि छ भने हुनाले। अनि बरु मलाई भित्र बाहिर के भित्र गर्नु पर्दैन, बाहिर मात्रै पानी हाल्दैन भनेर भनेको छु। र अनि यहाँ पानीले मस्तले सफा गर्नु पऱ्यो क्या। हेर्न गाडीको हालत यस्तो खराब छ, अनि यस्तो खराब छ भनौँ न यो लाओसको है, जुन चाइनाबाट लाओस प्रवेश गरेदेखिको आमामामा हिलो मैलो बाटो, भयङ्कर डेन्जर बाटो चाहिँ नि पार गर्दै गर्दै यो लाओसको क्यापिटल भेन्टेनमा आइपुगेको छ। यो यस्तो हिलो मैलो सब बोकेर यिनीहरूकै देशको हो, यो चाइनाको त हुँदै होइन पक्कै पनि। र किन यस्तो हिलो बोकेर फेरि थाइल्यान्ड छिर्नु होइन, त्यो हुनाले गर्दाखेरि लाओसको हिलो मैलोलाई लाओसमै फालिदिउँ, बरु भित्रको भने त खासै जरुरी छैन, सर्भिसिङ गर्ने बेलामा डिप क्लिन गराइ नै हालिन्छ होइन। त्यो हुनाले गर्दाखेरि बाहिर मेन बुसहरू अनि पाङ्राहरू मेन बढी टिलिक्क पारौँ न भन्ने हेतुले यसलाई पारौँ। अनि त्यसपछि लगेर अहिले चाहिँ अब जुन होटल जुन थियो नि, होटलको बाहिर अलिकति रिस्की जस्तो पनि लाग्यो कि अब बाटोमै मेन बाटोमै राख्दाखेरि अब अरू गाडीहरू पनि आइरहन्छ होइन, अर्काको पसल अगाडि अलिकति अप्ठ्यारो पनि हुन्छ। त्यो हुनाले यहाँ पार्कसन भन्ने पार्किङ गर्ने ठाउँ छ, अलिकति महँगो पर्छ ओभरनाइट पार्किङ गर्दाखेरि लगभग 80,000 1 लाख कति पर्न आउँछ, बरु 2-3 लाख रुपियाँ बरु फालिदिने बरु होइन। तर पार्किङ चाहिँ पार्कसनमै गर्ने भन्ने प्लान गरेको छु। र यहाँ पहिला धोइ पखाली गरौँ, टिलिक्क पारौँ, अनि त्यसपछि लगेर अनि पार्कसनमा पार्क गरेर त्यहाँबाट धेरै छैन हिँडेर गयो भने 5-7 मिनटको चाहिँ अन्तरालमा होटल रहेको छ होइन। अनि होटलमा गएर अनि आराम गर्ने आज। अब आज अलरेडी 15:49 भयो है। आज अलिकति बिहान चाहिँ नि त्यही हिसाबले चाहिँ नि चाँडो गरिएको भए आज नै एप्लाई हुन्थ्यो, तर बिहान भनिहालेँ हिजो राति ढिला आइयो, 10 बजे 10:30 बजे आइपुग्यो। त्यसपछि यताउति खाना गर्दा गर्दै अनि फेरि अनलाइन सबमिट डकुमेन्टमा सबै चाहिँ गर्दा गर्दै 2 घन्टा त्यही लाग्यो होइन। किनभने एभ्री डकुमेन्ट एभ्री चाहिँ नि इन्फर्मेसनहरू एभ्री भनौँ न अब चाहिँ पासपोर्ट नम्बरदेखि लिएर सबै हाल्दाखेरि त्यो विचार गरी गरिकन हाल्नुपर्ने हुन्छ नि त। अनि एप्लिकेसन गरियो, सुत्यो, बिहान अलिक ढिला उठ्यो कि 8:30 9 बजे। त्यसले गर्दाखेरि आज एक दिन वेस्ट भयो भनौँ न। अब त्यो हुनाले गर्दाखेरि भोलि चाहिँ त्यो हुनाले त्यो वेस्ट नहोस् भनेर भोलि डकुमेन्ट के के चाहिन्छ भनेर मैले 2 बजे पछि कुरेर अहिले सोधेर आएको। अब मेन ब्याङ्क स्टेटमेन्टको कुरा आएको छ। ब्याङ्क स्टेटमेन्ट मैले अब म त यहाँ छु, नेपालबाट कसरी ब्याङ्क स्टेटमेन्ट आउँछ र अनलाइन हुन्छ कि हुँदैन भनेको छु। अनलाइन भए नि हुन्छ, काम गर्छ भनेर भनेका छन् होइन। अब हेरौँ भोलि लगेर दिउँ, के गर्छन् के भन्छन् होइन। अनि त्यो अनुसारले भिजा एप्लाई गर्नुपर्छ होइन भने फेरि भनिहालेँ नि, चाइनाको भिजा यदि आएन भने मैले गाडी यहाँ छोडेर अनि म प्लेनमा जानुपर्ने हुन्छ, फेरि गाह्रो छ। एकैछिनमा नेपालको सान होइन भन्न त नमिल्ने हो होइन, तर अब यो लाओसमा आइसकेपछि चाहिँ नेपालको गाडी नेपालको सानै भयो नि त होइन। एकदम टिलिक्क भएको छ र अब टिलिक्क भइसकेपछि चलाउनु पनि मजा आउँछ क्या र देखाउनु पनि मजा आउँछ क्या। होइन भने पुरै हिलो मैलो लिएर के हिँड्नु होइन, हुन त यिनीहरूकै देशको चाहिँ हिलो मैलो चाहिँ बोकेर हिँडेको थियो गाडीले। त्यो हुनाले गर्दाखेरि यति सफा भएपछि आफूलाई पनि आनन्द आउँछ नि त, चलाउँदाखेरि पनि अर्कै फिल आउँछ क्या। अब लगभग लगभग सकिन लाग्यो, अब के गर्छन्, मैले चाहिँ बाहिर मात्रै गरिदिएँ भने भित्र पनि गरिदियो भने झन् राम्रो होइन। तर गाडी धेरै छ, समय लाग्छ भन्दै थियो, त्यही भएर मैले आउने बित्तिकै मलाई भित्र गर्नु पर्दैन, बाहिर मात्र वास गरिदिए भनेर लगाएको छु। र एकदम जो यिनीहरू प्रोफेसनल तरिकाले धोका छन् क्या, किनभने यिनीहरूको देशमा हिलो छ, हिलो यस्तो हुन्छ, यहाँ यसरी धुनुपर्छ भन्ने यिनीहरूलाई थाहा छ राम्रोसँग। यो सफाइ सफा थियो, त्यही पनि यहाँभित्र हाल भनेर भन्यो। अब चाहिँ भने सही टल्केको छ ल। र फेरि मुनि हेरी हेरिकन मैले फेरि डबल चाहिँ नि पानी हाल्न लगाएको छु क्या, किनभने बुसहरूमा होइन छुट्टी छ नि त। अब एकैचोटि धेरै हुँदाखेरि थोरै थोरै पनि छुट देखिन्छ नि त, धेरै हुँदाखेरि त्यस्तो मतलब हुँदैन, तर धेरैलाई हटाएर अनि थोरै थोरै बाँकी भएको चाहिँ सफामा अलिअलि दाग भए पनि देखिन्छ भने जस्तो कि गोरो मान्छेलाई अलिकति हुन्छ नि, गोरो मान्छे दागै लाग्ला जस्तो मान्छे भनिन्छ नि, हो त्यस्तै हो क्या। त्यसलाई पनि क्लिन गराउन लागि हाम्रो यहाँ लाओसको दाजुलाई पनि गरिदिन्छु, के अरे इनसाइड गर्ने भने म त गर्ने नि, गर्ने भए त गर्दै नि, के भएको छ र होइन। हदैले चाहिँ 500 एक्स्ट्रा लिन्छ होला होइन, तर भित्र पनि सफा हुन्छ नि त, बाहिर सफा भयो, भित्र पनि लाओसको सफाइ हेरौँ। चाइनामा हेरियो, चाइनामा 40 चाइनिज युवान तिरिया थियो भनेको झन्डै झन्डै 800 रुपियाँ तिरिया थियो। अब लाओसमा हेरौँ कति लिन्छन्, त्यो त मैले सोधेको छैन। हदै भए त्यही त हो, युनिभर्सल हुन्छ कि वास गर्ने सबै कुरा, जस्तो पैसा मात्रै हो कि, जस्तै अब यहाँ लाखको नोट हुन्छ, त्योभन्दा तलको नोट त छ, तर लाख जस्तै यहाँको लाख भनेको नेपालको हजारको हिसाबमा गऱ्यो हुन्छ क्या। हामीले उहाँ हजार सार्दाखेरि जुन पानी किन्छौँ, यो किन्छौँ, त्यो किन्छौँ गरेर खर्च हुन्छ, त्यस्तै यहाँ लाख सार्दाखेरि चाहिँ नि त्यसरी नै सकिन्छ कि। तर रेटको हिसाबमा त यहाँको एक रुपियाँ बराबर लाओस किप 165 हुन्छ होइन। भनेको हाम्रो 1 रुपियाँ भनेको यहाँ लाओ किप LOK भन्छ, लाओ किप भनेको चाहिँ 165 हुन्छ होइन। चाइनिज युवान एक भनेको हाम्रो 19देखि 20 राखिदिउँ होइन, बैङ्कले 18.5, अब बैङ्कको रेट र बाहिरको रेट अर्कै हुन्छ नि त। तर यो चाहिँ हाम्रो 1 रुपियाँ भनेको चाहिँ यहाँको 165 लाओ किप हुन्छ होइन। तर मेन कुरो भनौँ करेन्सीको त्यो मात्रै हो, तर खर्च सबैतिर एउटै हो कि। चाइनामा खर्च गर्दाखेरि उयो हो, यहाँ खर्च गर्दा पनि उयो हो, त्यो चाहिँ कुरो। तर मैले यहाँ भिडियो बनाइरहेको भएर यहाँ दाजुहरू हेरिरहनु भएको छ, यसले के गर्यो, यसले गर्न खोजेको के हो यसले भनेर यहाँ हाम्रो दाजुहरूले हेरिरहनु भएको छ। र यहाँ राखिसकेपछि हुन्छ नि त्यो टल्किया छ के। जस्तै यो लाइट राख्ने भनेको चाहिँ जस्तै यो सेरामिक कोटिङ होइन, कोटिङ गर्दाखेरि टिलिक्क हुन्छ नि, अब जस्तै बबल्सहरू आउने ओर्ने कलरको भनेर देखिन। तर मेरो त अब टाढैबाट हेर्दाखेरि त अब नयाँ छ, तर यो कम्पनी प्रिन्टेडै भएको हुनाले अहिलेसम्म त्यस्तो कलर डिस्कलर भइसकेको छैन क्या, कलर अझसम्म टल्किरहेकै छ। र यहाँ अलिअलि अब यो देखिँदैन होइन, यसरी हेर्दाखेरि चाहिँ अलिअलि यो हुन्छ नि माटोहरू कोतारिएको देखिन्छ क्या। र भित्र पनि फोहोरै छ नि त होइन, भित्र पनि फोहोरै छ, त्यो हुनाले गर्दाखेरि सफा गरिदिउँ। तपाईँको नाम के हो? तपाईँको नाम के हो?
नाम
यहाँ तपाईँको नाम के नाम? What's your name?
Mohan.
Mohan. Okay, my name is Vishal. I am from Nepal. You know Nepal? No? र यहाँ अब भित्र यसो हेरेको गर्नुपर्ने छैन र यहाँ अहिले टाइम लाग्ने जस्तो भयो कि, टाइम लाग्ने जस्तो भयो, त्यही भएर बाहिर वास भइहाल्यो होइन। पानी परि पनि रहेको छ, त्यो हुनाले गर्दाखेरि चाहिँ नै मैले भित्रको गरिनँ। भित्र खासै किनभने पछाडि त छँदै छैन, अगाडि टेकिएको ठाउँमा मात्रै हो नि त फोहोर, त्यो हुनाले गर्दाखेरि त्यहाँ गरिएन। र 40,000 किप, जम्मा 40,000 किप भनेको चाहिँ 40,000 किप भनेको चाहिँ 22 दुना 44 लगभग भनौँ न 1.5 USD भनेपछि 200-300 पनि परेन। हेरौँ न 40,000 डिभाइड बाई 165 गरौँ न होइन, त्यसपछि कति पऱ्यो हजुरले विचार गर्नु होला। जस्तै एक डलरको 22,000, एक डलरको 22,000 पर्छ, एक डलर बराबर 22,000 हुन्छ भनेपछि 22 दुना 44, ल दुई डलर झन्डै झन्डै दुई डलर पऱ्यो।
East towards Sapangmor.
दुई डलर भनेको झन्डै झन्डै
Right onto Sapangmor.
दुई सय 270 पऱ्यो कि, तिन सय, 270 भनेपछि 250 जति पऱ्यो भनौँ न, 250 जतिमा वास भयो बाहिरको मात्रै, भित्रको गरिएन नि त। भित्रको गरेको भए अझ अलिकति महँगो पर्थ्यो होला। र अब पार्क्सन जाउँ, पार्क्सन, र अनि पार्क्सनमा लगेर पार्क गरिदिन्छु म।
600 meters, turn right.
Okay Google माता ओके। र लाओसको गाडी यहाँ नम्बर प्लेटहरू नै अलिक कन्फ्युजन छ क्या यहाँ, काहीँ अब पहेँलोमा कालो ट्रकमा पनि छ, बाइकमा पनि छ, प्राइभेट कारहरूमा पनि छ है। अब यो प्रपर रिसर्च गऱ्यो भने थाहा हुन्छ, तर देखिएको अनुसारकोमा अब ट्रकमा पनि चाहिँ नि पहेँलोमा कालो देखिराखिया छ। अब केही छुट्याउने केही आधार होला यहाँको होइन, एक्ज्याक्टली अब हामीलाई त थाहा भएन, हामी चाहिँ अब 3-4 दिन आउनेलाई केलाई त्यो खाँचो लिइरहनु पऱ्यो र। तर जस लाओस अलमोस्ट सबै सिमिलर छ क्या नेपालको जस्तै, गभर्मेन्ट पनि त्यस्तै भएर त होला नि होइन, बाटो पनि नेपालको जस्तै छ होइन, अनि त्यसपछि रहनसहन होइन अलिकति अब यो सबै कुरा के यसो हेर्दाखेरि नेपालको जस्तै देख्न पाइएको छ। र सस्तो वास बाहिर नेपालमा पनि अब बाहिर मात्र वास गरियो भने त्यही 200-300 रुपियाँ, 300 रुपियाँ लिन्छन् होइन, यहाँ पनि त्यही 250 पर्यो, रेट पनि सेम नै छ। मैले भनिहालेँ नि, जस्तै यहाँ 1 लाख हाम्रो नेपालको 1000 जस्तो हुन्छ, हुन त अलिकति कम हुन्छ, 1 लाख हाम्रो नेपालको 1000 यहाँ अलिकति बेसी हुन्छ हुन चाहिँ होइन, 1,65,000 हुन्छ यहाँ चाहिँ, हाम्रो 1000 नेपालको भयो भने यहाँ 1,65,000 हुन्छ, यहाँको 1,65,000 हुन्छ, बेसी नै भइहाल्यो अभियसली। तर 1 लाख साट्यो भने हाम्रो जस्तै के 10, जस्तै यहाँ अब उता हामीले 100-200 हजार जस्तै यहाँ 40,000 दिएँ मैले, 20,000को नोट, 10,000को नोट, नोट चाहिँ सबै छ, जस्तै 500को नोट, नोट चाहिँ सबै छ, तर म्याक्सिमम् अब चल्ने भनेको चाहिँ लाख साटिन्छ अनि त्यसरी चल्छ, चलिरहन्छ, जसरी नै चलाउनु त हो।
Turn right.
यहाँ लाइट सिस्टम चाहिँ यो भेन्टेन सहरमा छ होइन, तर लाइट जस्तै पुरानो सिस्टमको लाइट छ के, टाइमिङ चाहिँ छँदै छैन कि, टाइमिङ छैन होइन। जस्तै यहाँ भयो नि, जस्तै टाइमिङको लागि त्यहाँ डिजिटल त देख्न चाहिँ सकिन्छ, तर टाइमिङलाई लागु गरिएको छैन क्या। जस्तै डल्लो डल्लो लाइट मात्रै बल्छ होइन, रेड लाइट ग्रिन लाइट बल्छ, तर टाइम जुन यति सेकेन्ड बाँकी छ भन्ने जुन टाइमिङ देखिन्छ हाम्रो नेपालमै पनि छ, चाइनामा त टन्नै नै देख्न पाइएको थियो होइन। त्यस्तै अब यहाँ चाहिँ टाइमिङको डिजिटल त्यहाँ बोर्ड चाहिँ छ, तर टाइमिङ राखिएको छैन क्या, त्यहाँ हेर्ने हरियो बलेपछि हिँड्ने। जे होस् होइन, वास गरियो। मैले भने नि अब यो भित्र अलिअलि टेकेको ठाउँमा होइन फोहोर छ, तर अब कुर्नुपर्ने नभएको भए गरिन्थ्यो, पछाडि त फोहोरै छैन होइन। यसलाई अब यसै पनि 2-4 दिनमा थाइल्यान्ड लगेर फुल सर्भिस गर्नै छ, फुल सर्भिस गर्नै छ। फुल सर्भिस गर्ने बेलामा टोटली भित्र बाहिर इन्जिनको होइन एभ्रिथिङ भइ नै हाल्छ पक्कै पनि। र मेन कुरो भनेको चाइनाको भिजा आओस् क्या, चाइनाको भिजा आएपछि अनि बल्ल अनि अलिकति ढुक्क हुन्छ। मेन कुरो ढुक्क भन्दा पनि भिजाको त समस्या छैन, अलिक ढिला आयो भने केही छैन, तर जुन गाडी लिएर जाने पर्मिट बनाउनुको लागि चाहिँ चाँडै नै चाहिने भएको हुनाले नै हो, मैले धेरैचोटि भनिसकेँ है। त्यसको लागि फिङ्गर क्रस गरौँ। भिजा अब आज गर्न पाएको भए हुन्थ्यो, अब आज मङ्गलबार भइसक्यो, भोलि बुधबार भनेपछि बुध बिहे शुक्र, शुक्रबार मैले पासपोर्ट पाउँदिनँ क्या। ल अब शनिबार आइतबार छुट्टी हुन्छ भनेपछि एकैचोटि मैले अब सोमबार या मङ्गलबार मात्रै मेरो पासपोर्ट पाउँछु। यदि मैले भोलि गरेँ, आज गर्न पाएको भए शुक्रबारसम्म आउँथ्यो है, त्यस्तो चाहिँ रहन्छ। र यहाँ अब टन्नै चाहिँ थाइल्यान्ड जस्तै भनौँ न, अब यो थाइल्यान्डसँगै चाहिँ नि अब थाइल्यान्डको ठ्याक्कै बोर्डर लाइनमै छौँ नि त हामी, बोर्डर एरियामै छौँ नि त। त्यो हुनाले गर्दाखेरि यहाँ टोयोटाको धेरै म्याक्सिमम् भनेको टोयोटाको चाहिँ नि कारहरू धेरै देख्न पाइयो कि सुजुकी स्विफ्ट यहाँबाट देख्न पाइयो होइन, होइन भने म्याक्सिमम् टोयोटामा पनि चाइनामा चाहिँ हरेक सेकेन्डमा हरेक एक गाडीपछि अर्को गाडी प्राडो ल्यान्ड क्रुजर आइरहेको देखिन्थ्यो भने हाइलक्स देखिएको थिएन भने यहाँ चाहिँ म्याक्सिमम् के हाइलक्स भिगो होइन, पुरानो हाइलक्स अगाडि हेर्नुभयो भने अगाडि दुईवटा गाडीको बिचमा अगाडिपट्टि टोयोटा भन्ने पछाडि देखिएको छ नि लोगो हो यो। अब कति मोडलको टोयोटा हाइलक्स होला त यो, झन् झन् 1990 भन्दा नि अगाडिको पुरानोको हाइलक्स होला होइन। हाम्रो नेपालमा जस्तै चाहिँ यहाँ टोयोटाको हाइलक्स चाहिँ म्याक्सिमम् देख्न पाइएको छ। हाइलक्स बाटोभरि जुन हामीले चाइना क्रस गरेर अनि लाओसमा प्रवेश गरिसकेपछि होइन, लाओसमा प्रवेश गरिसकेपछि लाओसदेखिको चाहिँ नि लुवाङ प्रबाङ आउने बेला बाटोभरि हाइलक्स, लुवाङ प्रबाङबाट फेरि यता यो भेन्टिन आउने बेलामा पनि हाइलक्सै हाइलक्स भने न, हरेक 10वटा गाडीमा 9वटा गाडी त हाइलक्स हुन्छ हुने क्या, हाइलक्स फर्चुनर होइन। या जस्तै अगाडि टोयोटाको चाहिँ नि, टोयोटाको ब्रान्ड त कति, टोयोटाको त कति हो कति हो क्या। र अरू जस्तै अरू विदेशी ब्रान्डहरू चाहिँ त्यति धेरै देख्न पाइएको छैन, म्याक्सिमम् टोयोटाकै देख्न पाइएको छ। र यहीँ हाम्रो चाहिँ कुलेश्वरतिर अनि त्यसपछि आएर त्रिपुरेश्वरतिर देख्न पाइन्छ नि बिहेको लागि फुलको चाहिँ त्यो राखिएको के फुलको। र यो पार्क्सन भनेको ठुलो अघि पनि देखाएको थिएँ नि मैले, र मेरो दिमागमा त्यही आयो कि, त्यो हुनाले गर्दाखेरि यहाँ गाडी राख्दैछ आनन्दले अन्डरग्राउन्ड पार्किङ हुन्छ होइन। त्यसपछि आएर no issue for the parking के होइन, किनभने होटल अनलाइनबाट भने नि मैले अब बुक गरिहाल्यो होइन, अब पैसा तिरिसकेपछि बस्नु पऱ्यो, फेरि रिफन्ड गर्न अनेक नाटक हुन्छ। त्यो हुनाले गर्दाखेरि यहाँ पार्किङ गरिदिने होइन, 2 दिन होटल बस्नुपर्ने छ, 2 दिनपछि चेकआउट गर्ने, अनि त्यसपछि खोजौँला अलि ठिक्क खालकोमा। र यहाँ इन्ट्री अब कम्प्युटरबाटै इन्ट्री हुन्छ होला कि के हो, यहाँ खै के दिन्छन् कि के गर्छन्, यहाँ बस्नु त भएको छ त्यहाँ म्याम, जेसुकै गर त भनेर छोडिदियो हो कि। म नि जान्छु नि आनन्दले ठाउँमा, राम्रो ठाउँमा पार्किङ गर्छु होइन। मेरो नम्बर यिनीहरूले हेर्न सक्ने होइन, के होइन, पालै भएन, यिनीहरूले मेरो नम्बरलाई ट्र्याक गर्न सक्ने होइनन्। त्यो हुनाले गर्दाखेरि तर यहाँ टन्नै छ, आफ्नो गाडी कहाँ छ भनेर चाहिँ कहाँ राखिया छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ कि। जस्तै अब यहाँ राखिदिनुपर्छ कि क्या जस्तो लाग्यो मलाई, तर यहाँ अट्दैन यार गाडी, यहाँ गाडी अट्दैन। यहाँ ल्याएर राख्नु पर्ला जस्तो लाग्यो मलाई यसरी, कि यहाँ राख्नु मिल्दैन, नो पार्किङ भनेको छ साइडमा होइन, यहाँ पार्किङ नगर, किनभने यो मान्छेलाई एक्सेस हुनुपर्छ नि त, जानुपर्छ नि त, त्यही भएर यहाँ नो पार्किङ भनेको छ। र टक्क लाएर हो यहाँनिर राख्थ्यो भने यहाँनिर प्याक गरेर राखिदिने होइन, अनि त्यसपछि टन्टै साफ। गुड, पर्फेक्ट पार्किङ भयो, पर्फेक्ट। 16:47 भएको छ है, यहाँको 4:45 भइसक्यो। त्यसको अर्थ के हो त भन्दाखेरि नेपालको कति बज्यो त भन्दा 3:30 भएको छ, किनभने 1.25 घन्टा यहाँको फास्ट छ लाओसको टाइम। र यहाँ पार्क गरिरहेको छ। अब मेन कुरो भनेको ठुलो पार्किङ छ नि त, गाडी कहाँ राखियो भन्ने कुरो थाहा पनि हुनु पऱ्यो नि त। C two C two zero C two two होइन, C026, C026, यसलाई फोटो नि खिचौँ होइन। र भोलि केही भएको खालेको खण्डमा यहाँ गाडीको चाहिँ नि प्रुफको लागि पनि हुन्छ नि त, सी ब्लकको होइन। सी भनेको त यो सी ब्लक भयो, हुन त सबै सी लेखाएको छ त, सबै सी नै रहेछ होइन। सीमा अनि 025 त्यो भयो होइन, उताबाट आउँदाखेरि अब 025 भयो, यो 026, सीको 026मा छ, सीको 027 यो भयो। र पर्फेक्ट पार्किङ छ है, यहाँ पनि ग्याप ठिक्क छ, यता पनि ग्याप ठिक्क छ, पर्फेक्ट पार्किङ बिचमा परेको छ, यसमा नो इस्यु। C026 भनेपछि याद हुन्छ नि त। र अब यहाँबाट किन गइरहनु, यहाँबाट माथि जाने लिफ्ट होला नि त, लिफ्टमा जाउँ माथि अनि त्यहाँबाट निस्क्यौँ। अब अहिले केही पेमेन्ट गरिरहेको छैन, अब मेरो त्यहाँ नम्बर त्यसबाट स्क्यान पनि हुँदैन होइन। हेरौँ अब गाडी निकाल्दाखेरि जति माग्छ त्यति पार्किङ दिउँला होइन, त्यसमा नो इस्यु। C026। र एकचोटि लास्ट यो चेक गरौँ लक फेरि कति भएपछि सेफ भयो कि, किनभने ठुलो यो पार्क्सन भनेको ठुलो चाहिँ नि यो इन्टरनेसनल नै ब्रान्ड हो जस्तो लाग्छ मलाई पार्क्सन भनेको होइन। र त्यसमध्येकोमा यो अब लाओसमा रहेको, लाओसको भेन्टिनमा रहेको मा गरियो। फेरि लास्ट चेक गर्छु क्या म, एकदम ठ्याक्कै हो, केवल धेरै चाहिँ बच्चा जस्तो छु क्या म, बच्चा जस्तो, लास्टै बच्चा जस्तो छु। म चाहिँ बुढो हुन लागिसकेँ है, कपाल फुलिसक्यो, 34 वर्ष भइसकेँ, तर पनि बच्चा जस्तो छु म, व्यवहार चाहिँ मेरो। र राम्रोसँग बस्नु, फेरि अब लिन आउला म चाँडै नै। र यहाँ यही अन्डरग्राउन्ड पार्किङमा यहाँ चाहिँ नागा मल भनेर यहाँ चाहिँ ट्याङ्कको सोरुम रहेछ कि, ट्याङ्क चाइनिज ब्रान्ड ट्याङ्कको चाहिँ सोरुम रहेछ होइन। एक्जिट यता भनेको छ, कहाँबाट निस्किने हो बाहिर? माथि जाने कुनै लिफ्ट सिफ्ट केही छैन यिनीहरूकोमा। त्यही सानो खाले के मिनी बस जस्तो पनि रहेको रहेछ यहाँ। यहाँ पनि सानो खाले के मिक्सर काम भइरहेछ, अन्डर कन्स्ट्रक्सनको काम भइरहेछ। र लिफ्टमा -1मा थिएँ, 1 थिचेको, अझ पनि म तलै छु कि क्या हो। अघि कताबाट गएँ भन्ने कुरो थाहा भएन मलाई। पार्क्सन भनेर त्यहाँ छ, कहाँ निस्किने थाहा छैन, अचम्मै परिसक्यो म त। तल लगेर पार्क गरियो, त्यहाँबाट माथि चढियो वानमा, तर जुनबाट तल गएको त्योमा आएँ जस्तै लाग्दैन, अन्त्य आएँ कि। ठिक छ, अब यहाँबाट हिँड्दै जाउँला, गुगल मातालाई सोधौँला, अनि गुगल माताले जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ त्यहीँ गएर अनि होटलमा गएर रेस्ट गर्छु। आज धेरै स्ट्रेसफुल छ र भोलि बिहान चाँडै भने 7 बजे जान्छु म। भोलि त बिहान उठ्ने बित्तिकै मुख धोएर ब्रेकफास्ट 7 बजीदेखि सुरु हुन्छ, गरेर दौडिहाल्छु म। अनि यही पछाडि पार्क गरेर आइयो। र यहाँ लाओसको यहाँ बहिनी सावन कि सावन कि भन्नुहुन्छ, के के भन्नुभयो, पेप्सी खाइदिउँ भनेको र पेप्सी पिउँ। गर्मी नै छ कि यहाँ त, गर्मी छ है, तर यो विन्ड ज्याकेट लगाएर हिँड्यो। अब यहाँ थाहा भइसक्यो मलाई, किन 4-5 दिन यो भेन्टियानमा बस्नै पर्छ। पासपोर्ट चाइनामा बुझाएपछि अन्त कहीँ जान नि पाइँदैन, नत्र अब गाडी हुन्छ थाइल्यान्ड जाउँ न त भन्दाखेरि फेरि थाइल्यान्ड त गाडी लिएर जानुपर्छ नि त।
थिएँ, फेरि जानै पाएन, पासपोर्टै त्यहाँ बुझाउनु पर्ने हुन्छ, छोड्नु पर्ने हुन्छ, अनि कसरी जान सकिन्छ? उनीहरूले भेन्टेन फुल घुमिन्छ। फेरि यही होटलमा आइसकेको छ। हिजो जुन तल सिङ्गल रुम थियो, अहिले चाहिँ यहाँ ट्विन रुम। यो मैले गरेँ होइन क्या, यो चाहिँ अगोडा.कमबाट बुकिङ गरियो है। बुकिङ गर्दाखेरि अनि पहिलो रुम चाहिँ डिलक्स के छ स्ट्यान्डर्ड रुम भनेर, अनि सेकेन्ड चाहिँ नि ट्विन डबल रुम लिनै पर्छ अरे, स्विच गर्नुपर्छ अरे भनेर 3 डेको लागि गरेको थिएँ मैले। 1 चाहिँ त्यो भयो, अनि दुई रातको लागि चाहिँ यो भयो क्या। ठिकै छ, यो पनि एउटामा कम्प्युटर यताउति गर्नुहुन्छ, एउटामा सुत्नुहुन्छ, नो इस्यु होइन। र ब्याग राखौँ, एकदम थकेर आएको छ, एकदम त्यो भएको छ। र हजुरहरूको भिडियो एडिट गर्नु छ अब मैले। पानीको त कुरै नगरौँ न, पानी यहाँ नपर्ने भनेर त एक दिन पनि छैन क्या पानी नपरेको भनेको, पानी परेको परै परेको परै परेको परै छ। र जुन स्टेटमेन्टको छ नि, अब मैले त्यही काउन्सिलेटमा चाहिँ नि सोधेको थिएँ त्यहाँ म्यामलाई, अब म त यहाँ छु, मैले त अब त्यो स्ट्याम्प हालेर ल्याउन सक्दिनँ स्टेटमेन्ट होइन, तर हजुरलाई स्टेटमेन्ट चाहिन्छ भने अनलाइनबाट म प्रिन्ट गर्न सक्छु भनेको थिएँ मैले। र त्यसलाई फोटो खिचेको थिएँ कि अब फोटो जस्तो प्रिन्ट गर्दाखेरि त्यो गर्दाखेरि चाहिँ एक्सेल सिटमा ल्याएको जस्तो हुन्छ होइन, त्यसलाई एक्सपोर्ट गर्दाखेरि। त्योभन्दा बरु कम्प्युटरमा फोटो खिचेर चाहिँ नि गरेपछि त ब्याङ्कको चाहिँ नि स्टेटमेन्ट टाइपको देखिन्छ नि त। म प्रिन्ट गर्छु नि, हजुरलाई देखाउँछु अहिले। यही स्टेटमेन्टलाई फोटो खिचेर प्रिन्ट गरेर होइन स्टेटमेन्ट जस्तै बनाइएको छ। अब के अनि अब यहाँबाट नेपालबाट त फेरि मगाउन प्रिन्ट गर्नैपर्छ नि, तर कम्प्युटरबाटै प्रिन्ट फोटो खिचेर यसरी स्टेटमेन्ट भएपछि ब्याङ्कको स्टेटमेन्ट पनि ओके भनिहाल्यो नि, ब्याङ्कको स्टेटमेन्ट चाहिन्छ नै भनेर भन्नुभयो म्यामले। र फर्म भरिसकेको छ, यो भइहाल्यो, फोटो छँदैछ, पासपोर्ट छँदैछ। भोलि बिहानै गएर भिजा हाल्नुपर्छ, नत्र फेरि यहीँ फेरि भाँडा माझेर बस्नुपर्ने आउन सक्छ। फेरि के गर्नु, गाडी पनि कौडेको भाउमा जान्छ, अनि फेरि भाँडा माझ्दै बस्नु पऱ्यो भने तनाव हुन्छ नि त।
The next morning.
Document, passport होइन, स्टेटमेन्ट लिएर अनि यो होटल मालिनाम्फूमा बसिएको थिएँ नि त लास्ट टु नाइटदेखिबाट। र यहाँ हाम्रो जस्तै नेपालमा इनड्राइभ भने जस्तै यहाँ पनि इनड्राइभ छ होइन। र इनड्राइभलाई यहाँ लगइन गरेर यहाँको नम्बर लिएको थिएँ नि त, अनि त्यो यहीँको नम्बरबाट लगइन गरेर ट्याक्सी कुरिरहेको छु इनड्राइभको लागि। यहाँबाट चाहिँ चाइनिज एम्बेसी लगभग 4-4.5 किलोमिटर छ। 4.5 किलोमिटरको चाहिँ नि 54,000 देखाइरहेको थियो। आफ्नो रिकमेन्डेड त्यति भयो, आफ्नो प्राइस चाहिँ अफर गर भनेर नै आउँदो रहेछ। मैले 60,000 भनेर चाहिँ राखेको थिएँ र एक्सेप्ट गर्नुभएको छ एकजनाले। र किया सेराटो, अनि त्यसपछि आएर किया सेराटो गाडी आउँछ, त्यसपछि नम्बर चाहिँ 22 समथिङ कति लेखाएको थियो होइन, अब यसैमा छ, मैले हेर्नुपर्छ। र कुरिरहेको छु, आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। र यो 2299 भनेर, ओ सरी, मैले मेरो हाम्रो नेपालमा I thought that my driving steering is here. So र हाम्रो दाइ भेटिसक्नु भएको छ। हेलो, पट्टापट्ट दौडिनुपर्छ, चाइनिज एम्बेसी ढिला भइसक्यो, 9 भइसक्यो। र इनड्राइभ नेपालमा पनि छ, ट्याक्सीलाई इनड्राइभ गराएको छ, प्राइभेट गाडीहरूलाई चाहिँ छैन, जस्तै बाइकहरूलाई गराए जस्तो। र यही 14-15 कति दिन भइसक्यो आज, लगभग 20 दिनै भइसक्यो, 3 अगस्त, 20 दिनपछि आफू प्यासेन्जर सिटमा बस्दाखेरि चाहिँ सही फिल आइरहेको छ, तर प्यासेन्जर सिट त प्यासेन्जर सिट, तर यो राइट साइडमा बस्यो हुनाले चाहिँ ड्राइभर सिटमा बसे जस्तो फिल भइरहेछ। मेकङ रिभर र यो जुन छ, हिजो पनि देखाएको थिएँ मैले साइडमा, यो मेकङ रिभर, ठ्याक्कै पारिपट्टि थाई चाहिँ बसोबास छ, थाइल्यान्ड पर्छ भने यो वारिपट्टि चाहिँ लाओस पर्छ, मेकङ रिभर। तर अब भनिहालेँ नि, अझै अब चाइनाको भिजा नआउन्जेलसम्म जानै पाइँदैन थाइल्यान्ड, किन त भन्दाखेरि पासपोर्ट चाइनिज एम्बेसीमा होल्ड हुन्छ, अनि पासपोर्टै नभइसकेपछि म त अनि के भन्छ बेघर बिना कहाँको के भन्ने नै हुँदैन, म मेरो पहिचानै हुँदैन, अनि म कहाँको को के भन्ने नै हुँदैन, कसरी जाने? ए लाओसमा त लुकेर बस्नुपर्ने हुन्छ, होइन भने फेरि जेलमा लगेर कालकोठरीमा लगेर हालिदिन्छन् फेरि। र 9:09 भइसकेको छ, 8:45 बजे खुल्छ है यस्तै हो कि बिहानको टाइममा म्यानेज गर्ने गाह्रो हुन्छ। र चाइनिज एम्बेसी ठ्याक्कै आइपुगिसकिएको छ। अगाडि लाइन छ त के हो, आमामा, लाइन बस्नुपर्ने हो र? लाइन बस्नु पऱ्यो भने त तनाव हुन्छ त। र दाइलाई धेरै धेरै धन्यवाद भनेर यहाँ बुझ्नु पऱ्यो पहिला, लाइन बस्नुपर्ने हो कि होइन भनेर, नत्र भने त तनाव हुन्छ त। लिटरली यार, नेपालको भन्दा पनि गए गुज्रेको हालत छ यहाँ। 1 घन्टा भइसक्यो म यहाँ लाइनमा बसेको, सर्दैन यार, लाइनै सर्दैन। बिजोग छ बिजोग। आज पनि भ्याइएन भने तनाव हुन्छ क्या, तनाव तनाव। सबै रेडी छ चाहिँ होइन, फर्म सम भरेर सबै रेडी छ, स्टेटमेन्ट पनि निकालिहालेछ। लाइन हेरौँ न यहाँ लाइन बस्दा बस्दा 11 बज्न लागिसक्यो, अझै टन्नै छ लाइन। नेपालमा जस्तै यहाँ पनि रङ साइड पार्किङ गरेको थिएँ, यहाँ लक लगाइदियो, व्हिल लक लगाइदिएर गएको छ ट्राफिक प्रहरीहरूले। यस्तो पो छ त यहाँ। त्यही भएर गाडी त्यही हो क्या। अब यहाँ पनि सेम नेपालको जस्तै गति छ है, अझ नेपालको भन्दा नि गए गुज्रेको गति छ यहाँ त। मैले देखेँ, धेरै फिल गरेँ। जस्तै अब यो लाइन बसेर बस्यो बस्यो होइन, लाइन बस्यो बस्यो, त्यसपछि भनौँ न अब के भन्ने क्या, अब 11, 11:30 बजीसम्म खुल्ने भनेको छ, 11 बजे बन्द छ। यही हिजोकै रेस्टुरेन्टमा अलिकति टेस्ट लिनको लागि यो पालक पनिर अनि समोसा खाइदिनु पऱ्यो भनेर यहाँ चाहिने पालक पनिर र समोसा खाइदिउँ। र लाओसमा इनड्राइभबाट बिहान ट्याक्सीमा आइएको थियो होइन, ट्याक्सीमा 60,000 तिरेको थियो। अहिले अब यो यहाँ चल्ने पपुलर यो स्कुटी टाइपको बाइक होन्डा वेभ हुँदो रहेछ, यसमा चाहिँ 30,000 दिएर आइदिएछ। र यहाँ लाओसमा पनि राजधानी भेन्टेनमा भेन्टेन जामिया मस्जिद भनेर मुस्लिम एसोसिएसन भेन्टिन क्यापिटल भनेर यहाँ मुसलमानहरूको यहाँ चाहिँ एउटा संस्था भनौँ न, एउटा चाहिँ कम्युनिटी रहेछ, मस्जिद रहेछ। र लाओसले अलाउ हुन त अब हरेक देशमा मुस्लिम होइन, हिन्दू, तर धेरै चाहिँ यो भेन्टिनमा बुद्धिज्म धेरै देख्न पाइयो कि बुद्धको मन्दिरहरू टन्नै, बुद्धको मन्दिर भन्दा नि बुद्धको स्तूपाहरू होइन, बुद्धको टेम्पलहरू धेरै देख्न पाइन्छ कि बुद्धको चाहिँ स्तूपाहरू भनौँ न। यो लाओसले त पैसा लुट्नु लुट्ने भयो यार, लुट्नु लुट्ने भयो। 20 लाखभन्दा बेसी निकाल्न पाउँदैन। अस्ति बरु लुआङ प्रबाङमा 30,000 काटेको थियो फी, अहिले त यहाँ 90,000 फी काटेको छ यार, 90,000। नोटहरू नोटी कटकटिया नोट निस्किएको छ अहिले चाहिँ भने, म पुरानो निस्किएको थियो है, यहाँ चाहिँ कटकटिया नोट निस्किएको छ। अब डलरमा कति काट्यो हेर्नु पऱ्यो क्या, 1 लाखको नोट 20वटा निस्क्यो जम्मा, तर यो फी 60,000 बेसी फी काट्यो यार। लाओसमा त यार पैसा झिकेरै मासाला चार्ज तिरेरै सकिने भयो त पैसा त। यो पार्कमा टक्क अहिले चाहिँ भने पानी आइसकेको छ है, पैसामा चाहिँ $16 काटियो भनेर हो कि है, म त एकदम अचम्म परेको छु क्या। यो मैले दुईचोटि क्यास झिकेँ यो लाओसमा, एउटा एकचोटि लुआङ प्रबाङमा होइन, लुआङ प्रबाङमा क्यास झिक्दाखेरि ब्याङ्क अनुसार चार्ज फरक फरक हुन्छ, त्यो त अभियसली हो होइन। अब लुआङ प्रबाङमा जस्तै 20 लाख पर डे लगभग भनौँ न 100 लाखसम्म झिक्न मिल्यो, 100 लाखसम्म झिक्न मिल्छ, तर पर ट्रान्जेक्सन चाहिँ 20 लाख मात्रै छ क्या। अनि 20 लाख चाहिँ झिक्दाखेरि 20 लाखको कन्भर्ट गर्ने हो भने 90 डलर पनि 90 डलर हुन्छ भनौँ न, कन्भर्ट गर्दाखेरि 90 डलर हुन्छ। तर 90 डलर हुनुपर्नेमा चाहिँ चार्ज चाहिँ ब्याङ्कमा कति काटिरहेको छ भन्दाखेरि अस्ति लुवाङ प्रबाङमा 103 पोइन्ट समथिङ डलर काटिएको थियो होइन। त्यो चाहिँ अब भनेपछि 90 डलर मैले क्यास 90 डलर मात्र पाएँ, 13 डलर 13 पोइन्ट समथिङ मेरो चार्ज काटियो। र अब अहिले यहाँ झिक्दाखेरि चाहिँ नि त्यही 20 लाखै हो निस्किने, 20 लाख झिक्दाखेरि चाहिँ 106 पोइन्ट समथिङ भनेपछि 16 पोइन्ट समथिङ चार्ज काटियो क्या। त्यही भएर अब पर ट्रान्जेक्सनमा 16 डलर भनेको त धेरै हो नि यार। 16 डलर भनेको, 13 डलर भनेको लगभग 1600-1700 हुन्छ, 16 डलर भनेको लगभग 2000 हुन्छ। पर ट्रान्जेक्सनमा 2000 चार्ज काटिएको छ क्या। भनेको अब जस्तै यो यति पैसा भनेको नेपाली 12-13 हजार हो होइन। 12-13 हजार झिक्दाखेरि आज 2000 काट्यो, अस्ति 1500 काट्यो भने यसरी पर ट्रान्जेक्सनमा पैसा काट्दै गयो भने त लगभग चाहिँ नि एउटा भनौँ न, त्यही भएर यस्तो अब यो हेरौँ। अब एकचोटि अब भोलि चाहिँ नि त्यसमा एम्बेसीमा कार्डबाट चार्ज काटेर हेरौँ। कार्डबाट चार्ज गर्दाखेरि चाहिँ नि अब एक्ज्याक्ट अब भिजा फी के गर्छन्, के लिन्छन् लिँदैनन् होइन। नेपालमा त तिरिया थियो है, नेपालमा 8000 तिरिया थियो नेपाली। अब यहाँ के गर्छन् होइन, अब नेपालीलाई भिजा फी फ्री भनेर आइरहेको त हो होइन भिजा सेन्टरमा, तर अब यहाँ चार्ज के गर्छन्, सर्भिस चार्ज लिन्छन् लिँदैनन्, कति लिन्छन् त्यो भोलि थाहा हुन्छ। आज पनि गर्न पाइएन, मैले भनिहालेँ नि, म आज 9 बजे पुगिसकेको थिएँ, 8:45 बजे खुल्ने हो होइन। 9 बजीदेखि लाइनमा बसियो, 11 बजिसकेपछि 11:30 बजीसम्म खोल्नेमा मान्छे यति भिड थियो कि मान्छे धेरै भएको भएरै होला सायद त्यो अब 11:30 बजी ठ्याक्कै बन्द गर्ने हिसाबमा भित्र छिराउँदै छिराएन क्या। भोलि आइज अब मान्छे भित्र प्याक भइसक्यो भन्यो, अनि फेरि फर्केर आउनु पऱ्यो। हिजो एप्लाई गर्नुपर्ने, हिजो पनि गर्न पाइएन, आज पनि गर्न पाइएन है, 2 दिन वेस्ट भइसक्यो। मेन कुरो 24 तारिकमा सम्ममा चाहिँ नि मेरो भिजा मैले चाइनाको एजेन्सीलाई दिनुपर्ने हुन्छ क्या, जुन ट्राभल पर्मिट बनाउनलाई, किनभने मलाई त फर्केर फेरि गाडी लिएरै जानु छ नि त। सिपमेन्टको त कुरै नगरौँ, सिपमेन्टको त खर्च धेरै नै आउँछ होइन, आफ्नो गाडी आफूले लिएरै गइन्छ। त्यही प्लान अनुसार नै म आएको हो। त्यो हुनाले गर्दाखेरि चाइनिज भिजा लिनु जरुरी छ कि जान त अब म 11 सेप्टेम्बर, 12 सेप्टेम्बरमा लाओसबाट चाइना छिर्ने हो। त्यो भनेको अब आज भर्खर 20 अगस्त हुँदैछ होइन, भनेको 20 अगस्त भनेको अझै चाहिँ लगभग कति दिन बाँकी छ, 21-22 दिन बाँकी छ। तर भिजा चाहिँ नै जुन भिजा कपी चाहिँ उनीहरूलाई पठाउनु पर्ने हुन्छ, जसले त्यो भिजा कपीले गर्दा travel permit, Tibet travel permit भनेर बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ नि गर्नुपर्ने। अब भोलि चाहिँ बिहानै म भनिहालेँ नि, बिहानै 4 बजे 5 बजे पुग्छु क्या त्यहाँ। अब आज 9 बजे पुगेँ, त्यत्रो भिड हुन्छ भने थाहा भएन नि त होइन। अब लाइनमा बसेँ बसेँ बसेँ, लास्टमा मेरो पालो आउने बेला भन्दा पनि मभन्दा अगाडि लगभग 5 जना जति, 5-6 जना जति बाँकी थियो मभन्दा अगाडि लाइनमा 5-6 जना पछि मेरो पालो आउने थियो। अनि गेटमा आएर अब मान्छे भित्र भइसके, 11:30 बजेसम्ममा भित्र भएकोलाई नै सर्भिस दिँदाखेरि नै त्यो हुन्छ। अब भोलि आउनु, आज भ्याइँदैन भनेर अनि फिर्ता आइयो क्या। त्यो भएर अलिक फ्रस्ट्रेट जस्तो पनि भएँ। 2 दिन यत्तिकै वेस्ट भइसकेको छ। अब यो भेन्टिनमा गर्ने केही छैन। लुवाङ प्रबाङमा त्यहीँ एप्लाई गराए भए पनि हुन्थ्यो हुन त, तर अब लुवाङ प्रबाङमा गरेर फेरि कि त त्यहाँबाट हिँड्नै पाइँदैन, पासपोर्ट नभइकन हिँडेर कामै छैन। त्यही भएर मैले यहीँ भेन्टिनमै आउँ, क्यापिटल हो, यहाँ चाहिने घुम्न ओर्न बस्न सबै कुरो हुन्छ भन्ने हिसाबमा यहीँ आउने निर्णय गरेर यतै आइयो। तर आफ्ना भनौँ न अब यहाँ यस्तो मान्छे कि चाइना जानलाई मान्छेको भिड क्या, पुरै भिड। हाम्रो नेपालमा चाहिँ श्रम स्वीकृति लिनलाई अनि एयरपोर्टमा भिड भए जस्तो यहाँ चाइनाको एम्बेसी कन्सुलेट अगाडि पुरै भिड। त्यसले गर्दाखेरि त्यस्तो भएको छ। ठिक छ, अब भोलि चाहिँ बिहानै गएर यो भिजाको काम गर्छु र मेनको यो चार्ज काटेर मलाई मार्न लागिसक्यो। म त चाहिँ नि पर ट्रान्जेक्सनमा भनौँ न 12,000 झिक्दाखेरि 2000 चाहिँ नि 1500 2000 चार्ज तिर्नु पऱ्यो भने त म त नेपाल आउनै पाउँदिनँ, नेपाल आउनै पाउँदिनँ त, फेरि पैसै पुग्दैन। अनि के गर्ने फेरि? अनि यहाँ डोनेसन माग्नु थाल्नुपर्ने हुन्छ, मलाई नेपाल फर्किनलाई पैसा भनेर डोनेसन माग्नु थाल्नुपर्ने त्यस्तो अवस्था आउन सक्छ है। जोक्स अपार्ट, तर ठिक छ, रमणीय छ यो जुन पानीको फ्लो आइरहेको छ होइन, यो हाम्रो नेपालतिर पनि देख्न पाइन्छ, जस्तै स्पेसली भाटभटेनीमा धेरै देख्न पाइन्छ होइन। र यो एउटा भनौँ न नामफाउ पार्क भन्ने रहेको छ र यहाँ कजी भन्ने ठुलो बिल्डिङ रहेको छ कि यो चाहिँ कजी होटल्स भनेर यो होटल्सकै बिल्डिङ जस्तो लाग्छ मलाई। तल रेस्टुरेन्ट पनि छ, अलि महँगै होला यो। र यहाँ मुनलाइट भनेर रेस्टुरेन्टहरू। अब क्यापिटल भयो, क्यापिटलमा अभियसली भइ नै हाल्छ है। यो घन्टाघर भयो। मेरो चाहिँ ठ्याक्कै माली नाम्फू भन्ने होटल यहाँ रहेको छ। यो चाहिँ हाम्रो नेपालमा जस्तै के, यो अब फोहोर उठाउनु जस्तै अब मङ्गलबार सोमबार फोहोर उठाउन आउँछ भन्ने हुन्छ नि त होइन। फोहोर उठाउन आउँछ भनेर यसरी झोला पोको पारेर बाहिर निकालेर सबैतिर अगाडि हेरौँ है त, यी सबै यहाँ पनि बाहिर देख्न सकिन्छ। यी यहाँ पनि बाहिर झोलामा पोको पारेर अनि बाहिर राखिया छ होइन। यहाँ पनि देख्न सकिन्छ यी कालो पोलिथिन ठुलो जुन हस्पिटलतिर युज हुन्छ नि, कालो ठुलो प्लास्टिक हो, यसमा चाहिँ यहाँ बाहिर निकालिया छ यी होइन। सबै के उही यता पछाडि यता हेरौँ पारिपट्टि, यी त्यसपछि यहाँ यी, यहाँ यो चाहिँ फोहोर उठाउन आउँछ भनेर ल्याएर राखियो।
The next morning.
र यी बिहानको 5 बजेर 10 मिनट गएको छ है। र डकुमेन्ट बोकेर अनि चाइनिज एम्बेसीतर्फ अगाडि बढिँदैछ। 5 बजे यो लाओसको भियन्टियान क्यापिटलको यो सडकमा मर्निङ वाक गर्दै हिँडिरहेको छु। किन अति भयो क्या, 2 दिनदेखिबाट चाहिने एम्बेसी धाउँदा धाउँदा टाइमको त के हो के हो भने जस्तो के मान्छे त यहाँ चाहिने किरा फट्याङ्ग्रा सही सही चाहिँ मान्छे एम्बेसीमा लाइन लाग्छ नि यार। आफूलाई त्यो एउटा भिजा लिन पायो भने कन्फर्म हुन्थ्यो, आनन्द हुन्थ्यो भनेको घर फर्किनै नदिने भयो त यार लाउहरूले। के गर्ने होला। अब यहाँ रेड लाइट बलिरहेको छ फेरि बिहान, गाडी खासै गुडा त छैन है। नभए त अब हरियो बल्यो, हरियो बल्यो, गुड। मैले नियम उल्लङ्घन गर्नु परेन होइन, हरियो बलिहाल्यो नि त। यसले नियम उल्लङ्घन गर्छ गर्दैन हेरौँ है त। होइन उता त हरियो बलिरहेको रहेछ।